नमस्कार, गुड मर्निङ अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा।
हेलो।
I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामको साथ चाहिँ आज फेरि पनि भ्लग स्टार्ट गरिसकेको छौँ। अनि आज चाहिँ हाम्रो भ्लग के छ भन्दाखेरि चाहिँ तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो। हामी चाहिँ हाम्रो गाउँदेखि माथि लेखतिरको यात्रा हो। अनि किन जाँदैछौँ किन भन्दाखेरि यत्तिकै डुल्नको लागि जाँदैछौँ। भाइ अनि म अनि मेरो मामा हुनुहुन्छ अनि एउटा भाइ छ अगाडि गइसक्नुभयो दुईजना। अनि हामी दुईजना अब हामी जाँदैछौँ, हेर्दै गर्नु होला है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। हाम्रो भाइको राइड कस्तो हुँदो रहेछ, अफ रोडको राइड कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हेलमेट उसको बाउको, बाइक मेरो बाउको। यस्तो छ बाटो चाहिँ। यो चाहिँ हाम्रो घरदेखि अलिकति पर चोक छेउको बाटो है यो चाहिँ। यस्तो छ बाटो, हेर्नु। राइडरहरू चाहिँ यता आउँदा हुन्छ राइड गर्नुको लागि।
हाम्रो ठाउँतिर
माथिमा झन् कति खतरा खतरा छ बाटोहरू, गाडा गाडा खतरा छ यता। र यस्तो भ्लगहरू चाहिँ के अरे सहरतिर अनि तराईतिर बस्नेहरूलाई चाहिँ हेर्नु मजा लाग्छ क्या, गाउँतिर त वास्ता हुँदैन। अब माथि पुगेपछि गुराँस पनि देख्न पाइन्छ। गुराँस फुलेको रहेछ भने हामी टिप्ने प्रयास गर्छौँ। हामी आज लगभग 1 घन्टाको यात्रा हो बाइकको। कहाँ गोरु मरेको छ भन्दै थियो, ल अब क्यारे उठ्यो।
ए
0.5मा खतरा झेक्दो रहेछ, म 0.1मा राखेर। ल अब एकछिन रोक्नु पर्यो, राम मेरो हात त थर्र काम बाटो छ त्यस्तै। आमै गुराँस जस्तै कस्तो राम्रो फुल। पछाडि पछाडि चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ। मेरो माउलो त आफ्नै कान्छा मामा पछाडि आउने भएको रहेछ, आउँछ भने खतरा बाटो। तर आज धुलो, आज रातभरि पानी परेर खतरा बाटो चाहिँ खतरा बनाइदिएको छ, किनकि यो सबै धुलो मरेको छ नि त। अनि त्यही माथि आज शनिबार, खासै गाडीहरू हिँड्दैन अनि धुलो पनि उड्दैन। कहिले बाइक सिक्नु म चाहिँ म बाइक सिकेर चाहिँ कन्फर्मै एउटा बाइक चाहिँ किन्छु, किस्तामा राखेर भए पनि किस्ता तिर्ने भयो। फर्स्टमा त मलाई भन्दा नि अरण्यलाई सिकाउनु पर्छ। अरण्य सिकेपछि अब मेरो हात चाहिँ अलिक मजाले अझै पनि हुँदैन क्या। अनि त्यसपछि बाइक सिकेर अनि त्यसपछि मुस्ताङको यात्रा गर्नु मन छ मलाई। खतरा छ नि मुस्ताङको बाटो। म गाडीमा गएको, बाइकमा, गाडीमा त 2 दिन लागेको हामीलाई मुस्ताङ पुग्नलाई। ल साथीहरू, हामी चाहिँ अब ठ्याक्कै 40 मिनट।
घरहरू निस्किन घाम चाहिँ लागिरहेको छ। मेरो मामाहरू यहाँ बिसाएर बस्नु भएको, मामा र अनि भाइ एकछिन यहाँ बिसाउने हो। यो अदुवाको उयो हेरौँ न, यहाँ एकछिन बिसाएर यो म भिडियो गर्छु थोरै। यो उहाँ चाहिँ मेरो मामा अनि उहाँ चाहिँ मेरो ज्वाइँ भाइ भन्नु अरे, हाम्रो गाउँको बहिनीसँग लपरेछ नि त भन्नु अरे। हामी आइपुगेका छौँ पाङ्चामा। यहाँ चाहिँ अदुवा र चिन्डो राईको
बाटो चाहिँ खराब रहेछ अहिले ठिकै रहेछ।
अदुवा, सेम अदुवा
पानी आएर हिँड्नु त
यो बाँसको जराबाट बनाइएको होला सायद।
धुलो त आलुचक्का भाँचिन्छ।
अनि यहाँ चाहिँ चिन्डो,
ठुलो थियो कि
यहाँ चाहिँ पाङ्चाको स्कुल देखाउँ भनेको, ऊ तल छ पाङ्चाको स्कुल। होइन होइन,
बाटो।
बाटो गुराँसको एउटा एउटा फुलेको बोटै रहेन त माथि छ गुराँस।
यतापट्टि हो क्या?
होइन, उता सिधै सिधै यता चाहिँ त्यो मन्दिर जाने बाटो हो। त्यहाँ पुग्नु भएछ मामाहरू। खासमा चाहिँ म यहाँ गुराँस पाउँछ कि भनेर आशाले आएको झन् गुराँसै रहेनछ यसपालि त, बोटै सबै ढाकिसक्यो। हामी चाहिँ यो साङ्खाफोक, यो गाउँको नाम चाहिँ साङ्खाफोक भन्छ। यहाँ आइपुगिसकेका छौँ अहिले। यहाँ चाहिँ भवन बनाउँदैछ। यो त अस्तिदेखि नै बनाउनु सुरु गरेको त, कति ढिलो गर। साँच्चै मैले अघि त्यहाँ तल अलैँचीको उयो बोटहरूको यादै गरिनँ हौ। यहाँ लकडीहरू बोक्ने केटाहरूले यहाँ ल्याइ पुर्याएछ लकडी। यो सबै यो उदयपुर लाने लकडीहरू ट्र्याक्टरबाट। साङ्खाफोक। अब चाहिँ यो एउटा डाँडा काटेर फेरि अर्को डाँडा काटेर मात्रै हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। अब चाहिँ जङ्गलै जङ्गलको बाटोहरू छ। के भन्ने कारण?
यहाँदेखि जङ्गल जानु लाग्यो।
ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै 1 घन्टा भयो हिँडेको। अनि कस्तो राम्रो बाटोभरि चाहिँ गुराँसहरू चाहिँ फुलिराखेको थियो। अनि यहाँ चाहिँ अलिक सजिलो ठाउँमा हामी चाहिँ गुराँस टिप्नको लागि जाँदैछौँ साथीहरू। हाम्रो गुराँस चाहिँ छ यता माथि छ, यहाँ कहाँ छ माथि माथि, यहाँ चाहिँ गुराँस चाहिँ यहाँनिर छ। अब हामी यहाँ गुराँस टिप्न जान्छौँ अनि गुराँस टिप्छौँ, अनि त्यसपछि एक दुईवटा फोटो खिच्छौँ अनि फेरि लाग्छौँ हामी आफ्नो गन्तव्यतिर। अनि अब त 10-15 मिनटमै पुगिहालिन्छ, त्यही भएर अब यहाँ गुराँस टिप्न जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला। यो बाटो जङ्गलको बाटो, ए फेरि अलिकति पनि हिँड्न सकिँदैन। पर प्रारै म एउटा साथीसँग आउँदाखेरि त यहाँ टिपेको थिएँ, यहाँ त रहेनछ एउटा बोटमा त। अब हामी यहाँ माथिल्लोमा जान्छौँ, टिप्नु नसक्यो भने फोटो खिच्ने हो। ए माथि माथि पो रहेछ त। अनि म केटाहरू यहाँ आएर हेर तास खेलेको। गुराँस चाहिँ यहाँ छ र अँध्यारो ठाउँमा रहेछ क्या। ल भाइ चाहिँ यहाँ गुराँस टिप्नु जाँदैछ है। तिमी अहिलेसम्म रुख चढेको छौ?
चढेको नि कतिपल्ट लडेर छोडेको नि।
अलिक डाक्ला नै भएको छ, डाक्ला हो त्यो। अँ
चढ्छ त।
स्या स्या भयो, धेरै फुलहरू टिप्नु हुँदैन अरे क्या।
उयो ठुलो रहेछ।
सक्छौ त्यो टिप्नु? रुखमा त नचढ है, फेरि कहिले नचढ्ने मान्छे लड्छ।
समात्नु दुइटा सानो।
ल हेर्नु साथीहरू फुल
वाउ ब्युटिफुल।
झरिसक्यो।
झरिसक्यो।
ल यति भयो भयो, धेरै फुल टिप्नु हुँदैन अरे क्या, पाप लाग्छ अरे। यसो एउटा फोटो खिच्नु लाग्यो त, यता म देखाउँछु। यता चाहिँ फुलेको छ अलिअलि, पुरै राम्रो देखेको है भिडियो बनाउनु होस् नबनाउने।
माथि टुप्पोमा छ। ल साथीहरू, हामीले चाहिँ एउटा एउटा मात्रै टिप्यौँ फुल, किनकि धेरै फुल टिप्नु हुँदैन, पाप लाग्छ अरे क्या। यसो फोटो खिच्नु यति भए भइहाल्यो होइन। उसले एउटा बोकेछ हाँगा, अनि मैले एउटा। मामाहरू कहाँ पुगिसक्नु होला। उहाँहरू चाहिँ हाम्रो मामाहरू चाहिँ बाइक बनाउन आउनु भएको, अनि म चाहिँ ऊ चाहिँ कहिले आएको थिएन, उसको चाहिँ फर्स्ट टाइम हो यहाँ आएको। म चाहिँ धेरैचोटि भयो आएको, मेरो चाहिँ थोरै थोरै कामहरू थियो, त्यही भएर आएको। फोटो खिचौँ ल अब यहाँ बाइक तेर्सो पार न, बाइकमा खिच्ने हो भने
ए
के गर्नु आँटेको, यस्तो गरेर खिच्ने क्या। त्यो त हाँगै भयो नि त, त्यो त भाँच्नुपर्छ नि त।
ए भाँच्नुपर्छ।
त्यत्तिकै चाहिँ कसरी खिच्नु त नि। ल हाम्रो बाइक चाहिँ उहाँ पर छ। हामीले फोटोहरू चाहिँ खिचिसकेको छौँ। फोटो त खासै राम्रो त आएन, त्यही पनि
त्यो हानेको पनि एकपल्ट देखाइदियो।
हान्ने हो भने देखाउने के हान्दैछ भाइले फेरि। मेरो बाउको बाइक किनेको धेरै त भएको छैन, त्यही पनि कति धेरै बिग्रिसक्यो हौ। वाउ, अब चढौँ ल, चढे ल। अब चाहिँ हामी आइपुगिसक्यौँ। अब 5 मिनट 10 मिनटको मात्र बाटो छ, त्यसपछि हामी आइपुग्यौँ। अब बालाङ्खा भन्ने ठाउँमा, बालाङ्खासम्मको यात्रा हो हाम्रो। अब त हामी आइपुग्यौँ लगभग। नयाँ नयाँ मान्छे उता नयाँ हो नि त, उसले फर्स्ट टाइम हो आएको, त्यही भएर अलिकति टाइम लाग्यो, नत्र भने हाम्रो बुवाहरूले त पहिला आइपुग्छ क्या। हामीलाई 1 घन्टा 15 मिनट जति लाग्यो। फुल पनि टक्कसँगले हालिसकेको छौँ हामीले यहाँ। भन्नुपर्दाखेरि साथीहरू सबै हेर्नु यस्तो कुहिरो आइरहेछ। राम्रो दिन होस् न हौ कहिले कहिले त भन्न, जहिले आएको बेलामा यस्तै हुन्छ, कुहिरो लागेर हामी आइपुगिसकेको छौँ। उयो गाउँमा पुग्नुपर्ने हुन्छ, त्यो बजारमा। एउटा त धर होइन त फुल होस् त्यो। ल अब भने हामी आइपुगिसकेको छौँ बालाङ्खा बजार। अब तपाईँहरूलाई म देखाउँछु बालाङ्खा बजार पनि। स्टार्ट भयो यहाँदेखि, खतरा लकडीहरू बोकेर राखेको होइन। अब चाहिँ स्टार्ट भयो, यहाँदेखि स्टार्ट हुन्छ होइन।
हाम्रो बालाङ्खा बजार
यहाँ बालाङ्खा बजार माथि जाने हामी एकैचोटि पार्कमा जाने हो डाइरेक्ट, अनि फेरि फर्केर आएन यहाँ कामहरू सक्ने हो। अनि त्यसपछि एकछिन घुम्ने, अनि त्यसपछि यहाँ चाहिँ सबै आज एसईको एक्जाम चलिरहेछ। आज शनिबारको दिन सबैजना डुल्ने घुम्ने कार्यक्रम भइरहेछ। केटाकेटीलाई होइन एक्जाम दिनुभन्दा पनि धेरै डुल्नु घुम्नु आनन्द आउँछ। तर आज शनिबार यता प्रायः जसो बन्द हुन्छ नि। उयो सुन पसलमा काम छ मेरो अहिले फर्किँदाखेरि, तर ओ my God, खतरा खतरा हाम्रो स्कुलको केटाकेटीहरू नि यही हो स्कुल। यता चाहिँ सिद्धार्थ ब्याङ्क। अब हामी पार्कमा आइपुगिसकेका छौँ। पार्क चाहिँ कस्तो छ भने तपाईँहरूलाई देखाउँछु, गाउँघरको पार्क होइन। भित्र छिराउनु दिँदैन होला त है बाहिर। यो शहीद पार्क, शहीद स्मृति पार्क, आमचोक 4, बालाङ्खा, भोजपुर। यो चाहिँ हस्य हतौडा। अनि हस्पिटल पनि यहीँ छ, हस्पिटल यहीँ छिर्ने होइन भित्र। अब हामी एकछिन यताभित्र छिर्छौँ अनि हेर्छौँ, अनि फेरि जान्छौँ उतै बजारतिरै गएर चाहिँ यसो यताउति कामहरू सकेर अनि हामी घरतर्फ लाग्छौँ साथीहरू। मामाहरू चाहिँ उतै बाइक बनाउनुको लागि ग्यारेजतिर पसिसक्नुभयो, हामी बाहिरमा मात्रै आएको छौँ। यहाँ चाहिँ पानी कहिले हुँदैन, म आएको बेलामा चाहिँ यहाँ पानी हुन्थ्यो नि, स्विमिङ पुलहरू क्या
स्विमिङ पुल
होइन। यहाँ चाहिँ शहीदहरू हुनुहुन्छ 3जना, तर नाम चाहिँ मलाई थाहा छैन है फेरि। 3टा शहीदहरू छन्। यहाँ घाम लागेको दिन फेरि कस्तो दामी हुन्छ। पहिले खाना खाने कि काम सक्ने अहिले गएर?
काम छ नि त।
यहाँ अब यहाँ आउनु त, ए कताबाट छिर्यो
खोजेको नेटै चलेन कि।
के अरे
रिचार्ज सकेछ गर्नु खोजेको तर विदेशी।
रिचार्ज? एकछिन भयो, म यहाँदेखि एउटा खतरा देखाउँछु यताको सिनहरू। घाम लागेको छैन तर पनि राम्रो चाहिँ देख्दैन, त्यही पनि हेरौँ न होइन। यता चाहिँ गेट रहेछ फेरि। म चाहिँ जाडो हुँदैन होला भनेर चप्पलै लगाएर आएको, खतरा जाडो हुँदो रहेछ। यो बालाङ्खा बजार, बालाङ्खा बजारमा माथि चढेरै देखाउँछु ल। तर अँधेरो अँधेरो देख्छ कि यो घाम लाग्यो भने चाहिँ खतरा देख्छु।
रिचार्ज गर्नु 50।
हँ,
50को रिचार्ज गर्नु।
नेट चलेन अहिले चाहिएको र?
नेट फोन गर्नु पऱ्यो यताउति।
पर त पर जाऊँ न त, त्यहाँ एउटा सुन पसलमा पसेर म त्यहाँ बनाउनु लाउँछु, अनि त्यसपछि खाना खानु जाऊँ पर होइन, अनि आएर त्यहाँ पार्लरमा छिर्नुपर्छ। यो चाहिँ हामी उहाँदेखि यहाँ आउनुपर्छ ब्याङ्क, सिद्धार्थ ब्याङ्क। यहाँ त एउटा एटिएम पनि पो छैन त नि, यहाँ त ब्याङ्क त ब्याङ्क, ब्याङ्क मात्रै छ।
इक्जाम दिनु आएको।
यो चाहिँ एक्जाम एससी दिने एक्जाम, एससीको एक्जाम दिने भवनहरू यो। भने हामी यही बजारमै जान्छौँ अनि आफ्नो कामहरू गर्छौँ, त्यसपछि घर फर्किन्छौँ। साथीहरू हेर्दै गर्नु होला। अब त भ्लग पनि अन्तिम अन्तिम हुन लागिसकेको छ। हाम्रो बाइक घुम्न लाग्यो, हामी घुमेर जान्छौँ यता, फेरि यही बाटो ऊ पर बजार पुग्छौँ। यो बाइकहरू पनि अलिअलि मर्मत गर्नुपर्ने छ आज लास्टमा जाने बेलामा। हाम्रो ज्याक्सनले घुमायो बाइक। ल हाम्रो गुराँस, दुईवटा गुराँस छ यहाँ, तर गुराँस मात्र देखाउनुको लागि मात्र मैले यस्तो गरेको। ल साथीहरू, म चाहिँ आइसकेको छु फेरि पनि सुन पसलमा, अनि आइपुगिसकेको छु। हेलो भन्नु न यसो हाम्रो नि भ्लगमा होइन, सुन पसल देखाउनु पऱ्यो। यहाँ सुने सुन चाहिँ यहाँ सुन किनिदिने मन भएदेखि यहाँ मलाई किनिदिनु होला। अनि मैले चाहिँ यहाँ औँठी मन पऱ्यो, त्यो यहाँ लगाइदिनु त मलाई, स्वयम्वर गरिदिनु त।
ए स्वयम्वरैको गरिदिनु कहाँ त्यहाँ हुन्छ त भने स्वयम्वर
कहाँ होइन, आजको लागि चाहिँ यहीँ मात्रै।
यहाँ ज्ञानी बहिनी हुनुहुन्छ न?
नाइ खै माथि हुनुहुन्छ कि खै छिरेन त खै माथि हुनुहुन्छ होला आन्टी?
अब यो चाँदी मन पऱ्यो गिफ्टमा। साथीहरू मैले चाहिँ यो औँठी किनेको छु, कस्तो देख्यो भन्नु त यहाँ।
यहाँ छैन नि त लाइट।
यो त राई र लिम्बूले लाउने औँठी, तर म गर्ने भएर पनि लगाइदिन्छु। अनि खासमा चाहिँ म आज यो मेरो नाक बुच्चो भएर चाहिँ नाकमा यो फुली लाउनु सुन किन्नु आएको। अनि यहाँ छ हाम्रो चाँदी, यता छ सुन। कसैले गिफ्ट दिनु पर्यो भने चाहिँ प्लिज प्लिज एक्सक्युज मी, मलाई यहाँ सम्पर्क गर्नु होला होइन, म यता सम्पर्क गरेर बनाउनु लाउँछु। धेरै बोलेँ क्या। हाम्रो बालाङ्खा बजार त सुनसान रहेछ अहिले त। खाना खानुभयो तपाईँले?
मैले छैन नि।
हामी पनि खाना यतै खाने गरी आएको आज। त्यहाँ खाना बनाउनु लाउनु भन्ने छ हौ। कता गयो हाम्रो भाइ? ए होइन पर्दैन,
म बनाऊँ त भयो त
हामी औँठी त भयो। कस्तो छ औँठी? एक्सक्युज मी, कमेन्ट गर्नु होला। सिल्भर भन्छ हो उसलाई, के चाँदीलाई।
चाँदी सिल्भर भन्छ त,
एक्चुली मलाई इन्टरभ्यू लिँदाखेरि कस्तो मेरो बेइज्जत भइरहेछ क्या।
सिल्भर भनेको
यत्रो घाँटीमा ठुलो सिल्भर लगाइरहेको थिएँ, सिक्री लगाएर थिएँ, यो सिल्भरको हो भन, होइन चाँदीको हो भनेको हाँसेर। ल उहाँले चाहिँ मेरो अब नथी बनाइदिनुहुन्छ, अब एकछिनमा लाउँछु, हेर्दै गर्नु होला।
त्यसमा धेरै तामा मिसाएका छन् क्या मान्छेले।
साथीहरू जे कामको लागि आएको त्यो काम चाहिँ बनेन, एकदम टेन्सन भयो कि, त्यही भएर नि अब चाहिँ घरतिर फर्किने प्लान बनाइसकेपछि मैले चाहिँ खानासाना खाइवरी बसिरहेको छु अहिले चाहिँ। एकदमै धेरै धुलो उडेर भाँड औडा भएको छ कि, अनि खानासाना खाइयो, एक गिलास निकालेर खाएको रिन्न भइरहेछ, त्यही भएर अब म धेरै बोल्न नि सक्दिनँ। अनि यो हाम्रो बालाङ्खा बजार अहिले चाहिँ खुलेको छ, उज्यालो भएको छ अहिले चाहिँ घाम लागेर। अब म भने घर फर्किने निर्णय गरिसकेको छु। अहिले के बाटो कति भ्लग गर्नु है, गुराँस फुलेको छ कि भनेको, गुराँस पनि खासै धेरै नै छ, अलिअलि रहेछ। त्यो पनि एक दुईवटा टिपियो, भिडियो त बनाउनु पाइएन, टिकटक बनाउनु पाइएन, फोटोसोटो खिच्यो, त्यही हो। अब अर्को भ्लगमा भेटौँला। आजको भ्लगलाई यतातिर इन्ड गर्नु पर्ला। अब घर फर्किने म। अघि एउटै बाटो कति भ्लग गर्नु है, त्यो एउटै बाटोमा, त्यही भएर नि अब चाहिँ बिदा माग्छु ल म। यत्तिकै हो, यताउति थोरै थोरै कामहरू चाहिँ बन्यो। अनि मेरो यो नाकमा नथी बनाउनु लागेको छु। ए होइन, म नथी छ्या, के साह्रो हो, एक गिलास निघारको पावर हो कि यो। अर्का गाउँमा आएर च्याउ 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 कराइरहेको छु। अहिले मान्छेले के भन्न सक्छ। तर आज यो कस्तो राम्रो खुलेको छ। अहिले मिल्यो भने हामी उता माथितिर पनि जान्छौँ।